आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्र र त्यसमा पनि जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी, बहस, छलफलहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, अहिले उपभोक्ताहरू पटक पटक बिजुली जाने समस्याले पीडित रहेका छन् र यसमा नेपाल विद्युत प्राधिकरणले पत्रकार सम्मेलन गरेर कमजोर प्रसारण लाइनहरूका कारणले यो पटक पटक जाने समस्या आएको र खास रूपमा लोड सेडिङ नभएको कुरा उल्लेख गरेको छ भने अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै विद्युतको क्षेत्रमा, जलविद्युतको क्षेत्रमा उत्पादन र वितरणलाई विश्वसनीय बनाउने र निजी क्षेत्रको लगानीलाई नै प्रोत्साहन गर्ने भनेर प्रतिबद्धता जनाउनु भएको छ। अर्थमन्त्रीले ऊर्जा सङ्कटलाई समाधान गर्ने हिसाबले जलाशययुक्त आयोजनाहरूको निर्माण गर्ने विषयलाई पनि बजेटमा प्राथमिकता दिने भनेर पनि बताउनु भएको छ भने उता नेपाल विद्युत प्राधिकरणले नेपालको निजी क्षेत्रले लामो समयदेखि माग गरिराखेको जलविद्युत आयोजनाहरूको पिपिए खोल्ने, पावर पर्चेजिङ एग्रिमेन्ट गर्ने सूचना जारी गरेको छ र यसैगरी सरकारले आफ्नो बास्केटमा रहेका 365 मेगावाटका 8वटा आयोजनाहरूको टेन्डर प्रक्रियाद्वारा अगाडि बढाउने र यसलाई बिक्री गर्ने भनेर पनि भनिराखेको छ र यसैगरी नेपालको निजी क्षेत्रको गुनासो आइपिओ जारी हुन सकेन भन्ने एउटा गुनासो पनि रहेको छ। त्यसमा पनि विवादहरू भइरहेका छन्। आजको समसामयिक विषयको चर्चामा यिनै विषयहरूमा हामी उल्लेख गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ विभिन्न जलविद्युत आयोजनाका प्रवर्तक र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानमा महासचिव र उपाध्यक्ष समेत रहेर काम गरिसक्नुभएका इन्जिनियर कुमार पाण्डे आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। पाण्डे सर, कार्यक्रम हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते सर। अब कुराकानी सुरु गरौँ सर। जस्तो अब अलिकति बजेटको प्राथमिकता र सिद्धान्तमा अर्थमन्त्रीले अब जहिले पनि नेपालको जलविद्युत क्षेत्रले बजेटमा प्राथमिकता पाइराखेको छ। अहिले उहाँले अहिलेको यो समस्यालाई पनि हेरेर भन्नुभएको होला, उल्लेख गर्नुभएको होला, उत्पादन र वितरणलाई विश्वसनीय बनाउने भन्नुभएको छ। यो कस्तो हो? र जलाशययुक्त आयोजनाहरू बनाउने, अब हामीले सुखायाममा जहिले पनि समस्या झेलिराखेका छौँ। यसपालि भारतले सुखायाममा खालि सौर्य ऊर्जाको दिउँसो मात्रै बिजुली दियो, राति दिएन। यसले नि समस्या सृजना गर्यो र पछि फेरि बिहानको समयमा बिजुली दिने भारतले सहमति भयो, त्यही अनुसार बिजुली पनि आइरहेको छ। तर समस्याहरू छन्। अहिले पनि उपभोक्ताले पटक पटक बिजुली गइरहेको समस्या अब सर हामीहरूले पनि भोगिराखेका छौँ। यो सरकारको जुन प्रतिबद्धता छ उत्पादन र वितरणलाई विश्वसनीय बनाउने भन्ने, यो कस्तो हो? यो विश्वसनीय बनाउने भन्ने कुरा चाहिँ अलिकति नयाँ आयो नि अहिले।
हजुर, हजुर, धन्यवाद यहाँ बोलाउनु भयो फेरि।
हजुर
अर्थमन्त्रीले यो कुरा उठाउनु राम्रो कुरा हो, किनभने अब यसलाई अलिकति पछाडि गरेर हेरौँ।
हजुर,
आज हामी हाम्रो देशमा 95% देश चाहिँ विद्युतीकरण भइसकेको भन्ने आँकडा बोकेर हिँडिरहेछौँ, होइन?
हिँडिरहेछौँ। हो
तर त्यो 95% देश विद्युतीकरण भइराख्दाखेरि विद्युतको गुणस्तर चाहिँ के हो त?
हो,
जस्तै मलाई चाहिँ त्यो एक हिसाबको भ्रम भन्छु मैले, किन मिथ्या नै हो।
एक किसिमको मिथ्या नै हो।
किनभने म आफै यसको पीडित व्यक्ति हुँ।
हजुर
मेरो एउटा प्रोजेक्ट एउटा नगरपालिकामा पर्छ, म जलविद्युत बनाउँछु, एउटा प्रोजेक्ट नगरपालिकाभित्र पर्छ जुन विद्युतीकरण भइसकेको छ, तर गएको 4 वर्षमा हामीले झन्डै झन्डै 10 करोडभन्दा बढी रुपियाँको डिजल किन्नु पर्यो, किनभने विद्युत नभएर हामीलाई चाहिने विद्युत आएन।
हजुर, हो हो,
त्यो जुन लाइन आउँथ्यो त्यो लाइनले प्रोजेक्टलाई चाहिने विद्युत दिन सक्दैन, होइन?
सक्दैन।
सक्दैन। त्यसको लाइनको चाहिँ क्षमता छैन, ट्रान्सफर्मरको क्षमता छैन, भोल्टेजको क्षमता छैन, के त्यो क्षमता के पनि छैन।
हो हो, हजुर
खालि कसैलाई बत्ती बाल्नलाई वा मोबाइल चार्ज गर्नसम्म हुनसक्छ।
हजुर,
भनेपछि यदि हामी साँच्ची नै विद्युत सबैले चाहिँ उपभोग गर्ने हो र हाम्रो देशकै बिजुली उपभोग गर्ने हो भने त उद्योगहरूलाई पुग्ने गरी दिन सक्नु पर्यो, निर्माण क्षेत्रमा पुग्ने गरी दिन सक्नु पर्यो।
हो
त्यो भनेको विश्वसनीयताको कुरा हो। हामीलाई चाहिँ एउटा उचित मूल्यमा भनेको
हो। अर्थमन्त्रीले यही विषयलाई सम्बोधन गर्ने विषय राख्नु हुन सक्छ, विश्वसनीयको कुरा।
हो। अब मैले उहाँलाई विश्व, अब यसमा के हो भने विश्वसनीय किन भएको छैन भन्दाखेरि लगानी पुगेको छैन नि त।
हजुर हजुर, हो हो
ट्रान्सफर्मरमा लगानी गर्नु पर्यो, लाइनमा लगानी गर्नु पर्यो, त्यहाँको वितरण प्रणालीमा लगानी गर्नु पर्यो। अर्थमन्त्रीले अब म विश्वसनीय बनाउँछु भनेपछि उहाँले अब म यसमा बजेट हाल्छु भने बुझ्नु पर्यो मैले, होइन?
हो हो,
भनेपछि अब यदि अर्थ मन्त्रालयले यो बुझेको भए त्यो वितरणको हकमा चाहिँ सही बुझाइ भयो। किनभने विश्वसनीयता बढाउने भनेको अब हामीले भनिरहेको छौँ त देशको 95% 92% आँकडा 98सम्म पनि सुनेका छौँ, होइन?
सन् 98 पनि भन्यौँ सर हामीले त। हो हो
भने विद्युतीकरण भइसक्यो भनेका छौँ, तर विद्युत त छैन चाहिएको बेलामा।
हो, छैन, हो
भनेपछि त्यो विश्वसनीयता बढाउने भनेको लगानी बढाउने हो।
हो।
त्यो अर्थ मन्त्रालयले बुझेको भए, अर्थमन्त्रीज्यूले बुझेको भए त्यो ठिक ठाउँमा परेछ।
अब लगानी बढाउने भन्ने विषय फेरि अर्को एउटा महत्त्वपूर्ण पाटो भयो। सरले भन्नुभयो जस्तो लगानी त चाहिराखेको छ प्रसारणलाई, अब ट्रान्सफर्मरलाई होइन सर, यिनीहरूलाई चाहिराखेको छ।
हो हो हो
अब धेरै पुराना तारहरू फेर्नुपर्ने अवस्था छ। विद्युत प्राधिकरणका अब कार्यकारी निर्देशकले भन्नुभयो बिजुली झ्यापझ्याप जाने समस्या त हो, तर लोड सेडिङ होइन। र यो जुन हाम्रा वितरण लाइनहरू, वितरण प्रणाली छ, त्यसमा समस्या आएर चाहिँ नि यो बिजुली गइराख्यो, लोड प्रसारण लाइनले धान्ने भन्दा बढी लोड भयो, बिजुलीको प्रभाव भयो, यसले समस्याहरू आइराख्यो भन्नुभयो। लगानी बढाउने भन्ने सरकारको कुरा त विश्वसनीय बनाउने भन्ने आयो, तर लगानी सरकार कति बढाउन सक्ला भन्ने पनि एउटा प्रश्न छ नि।
हो, त्यो चाहिँ विश्वसनीय छ कि छैन भन्नु पर्यो।
त्यो चाहिँ विश्वसनीय
लगानी बढाउनेमा विश्वास लिन सकिन्छ कि सकिँदैन भन्ने कुरा भयो। यो लोड सेडिङ कुरा 2-1 मिनट गर्नुपर्ने भयो।
हो
अब लोड सेडिङ कस्तो हो भने हजुरको अब खालि उत्पादन र हाम्रो उत्पादन क्षमता र हाम्रो चाहिँ खपत गर्ने क्षमता मात्रै हिसाब गर्ने हो भने आज 3500-3600 मेगावाट उत्पादन क्षमता हाम्रो भइसकेको छ।
हो हो,
हाम्रो खपत गर्ने क्षमता पिक आवरमा नै 2000को हाराहारीमा मात्रै छ।
छ
त्यसैले 1500-1600 मेगावाट हाम्रो क्षमता अझ बढी छ हाम्रो खपत गर्ने भन्दा, हाम्रो जडित क्षमताभन्दा, होइन?
बर्खायाममा, बर्खायाममा भनौँ न होइन सर?
हो, त्यो बर्खायाममा भन्दाखेरि 1500-1600 मेगावाट हाम्रो त्यो बेलामा बढी नै छ, एउटा कुरा त्यो।
हजुर, हो
त्यसैले अब बर्खायाममा लोड सेडिङ गर्नु पर्दैन। अब अहिले करिब करिब हामी पूर्व प्रि मनसुनमा आइसकेका छौँ, केही कमी होला, तर हामीलाई क्षमता बढी नै छ जस्तो मलाई लाग्छ, नम्बर 1।
हजुर,
नम्बर 2, अब हजुरले भनेकै कुरा लिँदाखेरि हामी त जहिले पनि लोड सेडिङ मुक्त नहुने नै स्थितिमा हो, किनभने हिउँदमा त हाम्रो आफ्नो उत्पादनले कहिले पनि बिजुली पुग्ने अवस्था त छैन।
हो हो,
किनभने हाम्रो 2000 मेगावाट जतिको माग हिउँद महिनामा पनि हुन्छ, हाम्रो हिउँद महिनामा त उत्पादन त 1400-1500 मेगावाटको हाराहारीमा पुगेको हुन्छ, अझ कम होला कुनै बेला, अझ होला होइन 1200-1300मा।
त्योभन्दा अझ कम, हजुर हजुर, 10-12 सय, हजुर हजुर,
भनेपछि 400-500 500-600 मेगावाट त हामीसँग जहिले पनि न्यून हुन्छ।
हो
भनेपछि हाम्रो सिस्टम नै जहिले पनि डेफिसिटमा, यो हिउँद महिनाको विशेष गरेर पिक टाइममा, साँझ र बिहानको पिक टाइममा न्यून डेफिसिटमै चल्ने हो।
हजुर, हो हो
त्यसैले त्यतिखेर हामीले कतैबाट थप्न सकेनौँ भने भारतबाट होस् वा चाइनाबाट होस् वा बङ्गलादेशबाट होस्, कहाँबाट ल्याउने हो, त्यो ल्याएर थप्न सकेनौँ भने हाम्रो सिस्टममा विद्युतको आपूर्ति अपुग हुन्छ, त्यो अपुग हुन्छ हामीलाई, त्यो हामीलाई प्रश्न छ, होइन?
हो, मिल्दैन मिल्दैन, हो
त्यसैले हामीले जतिखेरसम्म हामी हाम्रो हिउँदको माग पुरा गर्न सक्ने क्षमता हामी राख्दैनौँ त्यतिखेरसम्म हामी जहिले पनि भारतको लाइनको भरमा, भारतको प्रसारण लाइन, भारतको चाहिँ ट्रान्सफर्मरको क्यापेसिटी, यसको भर पर्ने हुन्छ नै, होइन?
हो हो
त्यसैले उतापट्टि बिग्रेर आएन भन्ने कुरा त त्यो एक हिसाबले हामीले स्वीकार्नै पर्यो, नम्बर 1।
हो
नम्बर 2, अब हिजो अस्तिको हावाहुरीको कारणले केही छिन लाइन गएको होला, त्यो हामीले नै भोगेकौँ।
हो हो
तर म त्यसलाई नै चाहिँ अब त्यो सुनियोजित लोड सेडिङ भनेको सुनियोजित हुन्छ, किनभने म बेलुका 6 बजीदेखि 8 बजीसम्म बत्ती काट्छु भनेर पहिले भने हुन्छ।
हो, 8 बजीसम्म हो हो,
जुन अस्ति हिजो गएको चाहिँ मलाई त्यो सुनियोजित जस्तो लागेको छैन, त्यो चाहिँ आधी बेरी आउँदा आउँदै बत्ती गएको छ, होइन?
यो त हो,
हामीले त्यो भोगेको कुरा हो।
हजुर,
त्यसैले अब कति त अब ट्रान्समिसन लाइनको चाहिँ साइक्लोन आएर चाहिँ क्रस आर्म नै बङ्ग्याएको फोटोहरू पनि प्राधिकरणले आफैले पनि पेस गरेको छ।
छिनेको पनि हुन्छ, हजुर हजुर हजुर।
भनेपछि यी चाहिँ प्राविधिक गडबडले भएको हो कि जस्तो लाग्छ मलाई।
यो क्षणिक गडबडी भयो।
हो,
तर सरले भन्नुभयो जस्तो बिजुली बढी प्रवाह हुन त ट्रान्समिसन लाइन त चाहियो।
चाहियो।
बिजुली भएर ठाउँमा पुर्याउन सकिएन भने त जति उत्पादन भए पनि त्यो त्यसतर्फ अब जस्तो एउटा प्रश्नहरू आउँछन् होइन सर। अब विभिन्न प्रवर्धकहरू हामीसँग कुराकानी गर्नेमा पनि भन्नुहुन्छ हामी उत्पादनै गर्न पाएको छैन, प्रसारण लाइन छैन, उत्पादन गर्न पाएको छैन र विद्युत प्राधिकरणले जस्तो 50 मेगावाट उत्पादन छ कुनै आयोजनाको भने हामीले खपत गर्न सकेनौँ, अब त्यो तिमी घटाउ, अहिले त्यति उत्पादन नगर भनेर भन्दाखेरि यस हिसाबले नि हामीले घाटा बिहोर्नु परिराखेको छ भन्ने पटक पटकको भनाइहरू आउँछन्।
हो,
यो जुन पूर्वाधारको हिसाबले चाहिँ निकै कमजोर अवस्थामा होइन सर।
एकदम कमजोर। जुन लगानीको कुरा मन्त्रीज्यूले गर्नुभएको छ, उहाँले यो सोचेर गर्नुभएको हो कि जस्तो मलाई लाग्छ।
हजुर हजुर,
किनभने लगानी नभइकन यो केही पनि हुँदैन। लगानी एउटा कुरा भयो, अर्को राजनीतिक प्रतिबद्धता पनि चाहियो।
लगानी नभए हजुर चाहियो।
किनभने प्रसारण लाइन भन्ने जटिल कुरा हो, सामाजिक, आर्थिक, प्राविधिक सबै कुरा यसमा समेटिन्छ।
हो हो
त्यसैले लगानी गर्ने भन्दाखेरि उहाँले यसमा राम्रो राजनीतिक प्रतिबद्धता पनि छ भनेर चाहिँ आउनुपर्छ।
हो,
तर प्रसारण लाइनमा निजी प्रवर्धकहरूलाई ठुलो अन्याय परेको छ, अन्याय नै हो।
अन्य छ होइन सर।
किनभने अरबौँ रुपियाँ लगानी गरेर जलविद्युत आयोजना बनाउने, अनेक हन्डर ठक्कर खाएर बनाउने, बत्ती उत्पादन गर्न सक्ने बेला बर्खामा सबभन्दा बढी उत्पादन, हामीले 70% बिजुली बर्खामा उत्पादन गर्ने हो।
हजुर, अँ हो हो हो
त्यो बेलामा आएर चाहिँ तेरो बिजुली अब हाम्रो प्रसारण लाइनले कारणले गर्दा तेरो बिजुली लिन्न भनेर चाहिँ एकाएक बन्द गरिदिने वा बन्द गर्न आदेश दिने, बन्द नगऱ्यो भने आफै बन्द गरिदिने जुन प्रवृत्ति छ प्राधिकरणको, त्यो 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 गलत हो।
हो
त्यसले गरेर त्यो अन्यायपूर्ण हो, गलत नभए अन्यायपूर्ण हो।
हजुर
त्यसले चाहिँ धेरै पछिसम्म आर्थिक रूपमा निजी लगानीकर्तालाई मार पर्छ र यो क्षेत्रमा थप लगानी गर्नलाई विश्वास पनि हुँदैन।
हो हो
त्यसैले प्राधिकरणले आफूले बनाउँछु भनेका प्रसारण लाइनहरू, आफूले चाहिँ कमिट गरेका प्रसारण लाइनहरू त बनाउनु पर्यो।
हो
त्यो बनाउनलाई लगानी जुटाउनु पर्यो, राजनीतिक प्रतिबद्धता जुटाउनु पर्यो। त्यसरी नबन्यो भने त पावर प्लान्ट बन्ने तर प्रसारण लाइन नबन्ने हो भने त न देशमा खपत बढाउन सकिन्छ न विदेशमा निर्यात गर्न सकिन्छ।
हजुर, त्यो अहिले पनि भोगिराखेको छ नि तपाईँहरू।
त्यो अब भोगिरहेका छौँ। अहिले अब हाम्रो अहिलेकै हिसाब गर्ने हो भने पनि 3500-3600 मेगावाट हाम्रो जडित क्षमता भइसकेको छ।
हो हो
2000 मेगावाटभन्दा बढी हाम्रो खपत बढेको अवस्था छैन। 1500-1600 मेगावाटमा हामीले निर्यात गर्ने त 1000 मेगावाटको हाराहारी हो, त्योभन्दा बढीको स्वीकृति पाएको छैनौँ।
हो, छैन।
भने 500-600 मेगावाट कहाँ जान्छ र त्यो मार कसले खेप्ने हो? त्यो चाहिँ कि प्राधिकरणले मेरो 500-600 मेगावाटको म बिजुली उत्पादन गर्दिनँ भनेर उसको तामाकोसी लगायतका अन्य आयोजना बन्द गर्नु पर्यो, कि त अब त्यो भएन भने त निजी क्षेत्रकै बन्द गर्नुपर्ने हुन्छ।
हो, अहिले त अब 1000 मेगावाटभन्दा बढी भारतमा निर्यात गर्ने त प्रसारण लाइनै भएन नि है, सम्झौता पनि छैन।
लाइन पनि छैन, सम्झौता पनि छैन, लाइन पनि छैन, सम्झौता
अब ढल्केबार मुजफ्फरपुर लाइन हो, अब अरू सीमा क्षेत्रमा सासाना लाइनहरू छन्।
अरू ठुला लाइन छैन, थोरै अब महेन्द्रनगरको अलिअलि, टनकपुरको अलिअलि होला, छैन होइन।
हजुर
भनेपछि हामीले जुन हाम्रो उत्पादन क्षमता छ त्यो अनुसारको कि खपत गर्नु पर्यो कि निर्यात गर्नु पर्यो, त्योभन्दा बढी त्योभन्दा अर्को विकल्प त छैन।
हजुर, हो, को बगल छैन,
अब हामी यहाँ खपत बढाउन पनि सकिरहेका छैनौँ होइन।
छैन।
त्यसमा पनि लगानीकै कुरा आउँछ फेरि, प्रसारण लाइन बढाउनु पर्यो, विद्युतीकरण बढाउनु पर्यो, तारको चाहिँ मैले भने नि म खपत गर्थेँ होला नि त यो गएको 4-5 वर्ष एउटा प्रोजेक्टमा, तर मैले दसौँ करोडको चाहिँ डिजल आयात गर्नु पर्यो।
हो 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 हो, डिजेल किन्नुभन्दा त हो
तर त्यो त सरकारले ट्रान्समिसन लाइन नबनाइदिएर, ट्रान्सफर्मरको अपग्रेड नगरिदिएर, विद्युत नदिएर न हो हामी त्यो गर्नु परेको होइन।
हो हो हो, अथवा उद्योगहरूको पनि त्यही नै स्थिति
हो भनेपछि सरकारले त्यसमा त लगानी गर्नु पर्यो नि, प्राधिकरणले त्यसमा लगानी गर्नु पर्यो नि, अनि मात्र हुन्छ।
हो हो। अर्को अब यो सरले भन्नुभयो जस्तो अब यो जुन माग र आपूर्ति सुखायाममा मिलाउन त जलाशययुक्त चाहियो भनेर सबैले भनिराखेको छ।
हो,
अब अर्थमन्त्रीले अहिले जलाशययुक्त आयोजनाको कुरा गर्नुभयो। हुन त बजेटमा आउने धेरै चिजहरू पुरा हुँदैनन्, सीमितता बजेटका सीमितता हुन्छन्, प्रतिबद्धताको स्तरमा कमी देखिन्छ र अब होलै भन्ने त कुरा आएन। तर यसलाई के अब निजी क्षेत्रले जलाशययुक्त आयोजना बनाउने कुरो पनि उठ्छ कहिलेकाहीँ। अब यसमा फेरि निजी क्षेत्रका पनि आफ्नै कठिनाइहरू छन्, जग्गा प्राप्तिदेखि लिएर वनको कुरा आउँछ। जलाशययुक्त आयोजना बनाउनु त जरुरी भयो, तर त्यो बन्ने देखिन्छ पाण्डे सर, निजी क्षेत्र अथवा सरकारकै लेभलमा पनि तयारी आयोजना पनि अगाडि बढ्दैनन्।
त्यही त, त्यही अन्तिम कुरा त्यही हो।
हजुर,
तयारी भइसकेका आयोजना अगाडि बढिरहेका छन्। बुढी गण्डकी हामीले तयार गरेको, डिटेल इन्जिनियरिङ गरेर तयार गरेर त्यसको मुआब्जाको लागि पैसा चाहिँ डिजल र पेट्रोलको बिक्रीबाट उठाउन थालेको पनि आज 10 वर्ष भयो होला होइन।
हो, भ भ भ
त्यो ठुलो धनराशि उपलब्ध पनि भइसकेको छ, धेरै जग्गा प्राप्ति पनि भइसकेको छ।
भइसक्यो। हो,
तर आज पनि सरकार त्यो आयोजना कुन मोडलमा बनाउने, त्यो सरकार आफैले बनाउने हो कि त्यो प्राधिकरणले बनाउने हो कि त्यो चाहिँ नेपालका विभिन्न सरकारी निकायहरू सञ्चय कोष, प्राधिकरण, नागरिक लगानी कोष, तामाकोसी मोडलमा बनाउने हो कि वा यो निजी क्षेत्रलाई दिने हो कि वा वैदेशिक लगानीमा बनाउने हो कि वा विदेशी कम्पनीलाई दिने हो कि, यसमा हामी आज पनि अन्यलमा छौँ र हामी आज पनि छिनछिनमा कुरा फेरिराखेका छौँ।
तामाकोसी जस्तो, माथिल्लो ताम जस्तो हो कि?
होइन।
हजुर।
यो 4, 5, 7 वर्षमा हामीले यो चारवटा मोडलमा हामी गइसक्यौँ,
अनेक किसिमको प्रयोग भइसक्यो त, विदेशीलाई बनाउन दिने, चाइनाको कम्पनीलाई बनाउन दिने
प्रयोग भइसक्यो। र एक्ज्याक्ट चाइनिज कम्पनीलाई दिने, विदेशीलाई दिने, प्राधिकरणले यहाँ तामाकोसी मोडलमा बनाउने, एउटा विकास समिति पनि बनेर विकास समिति पनि गाने, विकास समिति पनि बनेर त्यो पनि भङ्ग भइसकेको छ।
भन्यो, कम्पनी कम्पनी मोडलमा जाने। हजुर
भनेपछि हामीले धेरै मोडल ट्राई गरिसक्यौँ। र यो अहिले कस्तो छ भने बजारमा भनिन्छ र यसमा चाहिँ लागु हुन्छ, यो बिचौलियाहरूले नै यसलाई कसरी गर्ने भनेर गिजोलेर एउटा बाटोमा जान दिएकै छैनन्, होइन।
हजुर
त्यसैले सरकार अब यो ठुलो धनराशिको कुरा छ, 1200 मेगावाट बनाउनुपर्छ, होइन, खरबौँको चाहिँ 2 खरबभन्दा बढीको छ, होइन।
हो, खर्ब 2 खर्बभन्दा बढीको छ।
भनेपछि यो पैसा सरकारसँग त छैन, पक्का छैन।
हो हो
अब सरकारले त्यो नभए पैसा कहाँबाट जुटाउने भनेर त सोच्नु पर्यो। त्यसैले सरकार जतिखेरसम्म यसमा प्रष्ट हुँदैन, आखिर हामीलाई मार्गदर्शन त सरकारले गर्नु पर्यो नि।
हजुर हो
यो आयोजना यो मोडलमा हामी बनाएर अगाडि बढ्छौँ, कुनै राज्यले बनाइदिन्छ भने पनि ठिकै छ, हाम्रै राज्यले बनाउँछ भने ठिकै छ, होइन कम्पनी मोडलमा जाउँ, विदेशी लगानी ल्याएर गरौँ भने पनि ठिकै होला।
हो हो
तर त्यसका दुई तिनवटा पाटा हेर्नु पर्यो।
हो
एउटा लगानीको पाटा, होइन, लगानी हेर्नु पर्यो, त्यसपछि सामाजिक पाटा हेर्नु पर्यो, सरकारले त्यसमा उभिदिनु पर्यो।
हो हो
जग्गा अधिकरणदेखि लिएर वनका त्यत्रा क्षेत्र चाहिँ डुबानमा पर्छन्, ती क्षेत्र सरकारले चाहिँ यो हाम्रो जिम्मा भयो, यो प्रोजेक्ट बन्नुपर्छ भनेर लिइदिनु पर्यो। त्यसपछि त्यसको उत्पादित विद्युत कसले जिम्मा लिने हो? 1200 मेगावाटको उत्पादनको जिम्मा नेपाल सरकारले लिने कि नलिने?
हो हो
कि होइन अब भारतमा बेच भन्ने हो कि सरकारले, हामी किन्न सक्दैनौँ भन्ने हो कि?
हो
भनेपछि प्रडक्ट आएपछि पनि त्यत्रो लगानी गर्ने मान्छेलाई प्रडक्टले उसको चाहिँ उत्पादन भइसकेपछि पनि त्यो उत्पादन त सरकारले म यो रेटमा किनिदिन्छु त भन्नु पऱ्यो नि, ग्यारेन्टी त गर्नु पऱ्यो।
हो गर्नु पर्यो।
त्यो पिपिए गर्न सरकार तयार छ कि छैन? कुन रेटमा सरकार तयार छ?
यो एउटा काम गर्दाखेरि सुरुवातदेखि अब कसैले व्यापारै सुरु गर्यो भने नि होइन सर, म यसरी लगानी गर्छु, यति लगानी गर्छु, उत्पादन गर्छु, यहाँ बेच्छु, उत्पादन लागत यति पर्छ, त्यसबाट मलाई यति हिसाबले लाभ हुन्छ भन्ने एउटा साधारण जसले नि गर्छ।
नो सोच गर्छ गर्छ,
अब प्रोजेक्ट प्रस्ताव भन्ने त हुन्छ।
हो हो हो
अब प्रोजेक्ट प्रस्ताव त अब यी आयोजनाहरूको नि बने, तर त्यसमा प्रतिबद्धताहरू देखिएन।
भने हजुर। यो अरू मैले कुरा काटेँ हजुरको, अलिक अरू प्रोजेक्टभन्दा अलिक फरक कुरा हो यो, किनभने यसको उत्पादन उत्पादकर्ताले गरेर घर घरमा बेच्न सक्दैन, होइन।
अनि अब हजुर हजुर हो, सक्दैन सक्दैन,
नेपालमा एकल क्रेता छ,
एकल क्रेता छ।
त्यसैले नै बेच्नुपर्छ, त्यो पूर्ण रूपमा सरकारी छ।
हो हो
त्यसैले जसले उत्पादन गर्छ उसले त सरकारसँगै बसेर मेरो बिजुलीको म यतिमा उत्पादन गर्छु, मलाई यति चाहिँ कसले ग्यारेन्टी गर्छ मेरो मार्केट प्राइस अनुसार गर्यो भने लगानी गर्ने हो, नभए किन लगानी गर्छ, होइन।
हो हो
अहिले हामी चुकिरहेको त्यसमा पनि हो, किनभने मेरो बिजुलीको स्टोरेज प्रोजेक्टको बिजुलीको भाउ त स्वाभाविक रूपले महँगो हुन्छ, ठुल्ठुला बाँध बनाउनु पर्यो, सयौँ रोपनी जग्गा चाहिँ डुबान क्षेत्रमा पर्छन्, प्राविधिक रूपले कठिन छ, आर्थिक रूपले कठिन छ।
हो महँगो छ। हो हो
भनेपछि यो महँगो बिजुली कसले किनिदिने मेरो? कि त मलाई स्वतन्त्रता देऊ, म जहाँ पाए लगेर बेच्छु भनेर भन्नु पर्यो। अब हामीलाई त्यो त्यति पाच्य हुँदैन, नेपालका स्टोरेज प्रोजेक्ट त नेपालभित्रै खपत हुनु पर्यो भन्ने हाम्रो
हजुर। अर्को कुरो अब जहाँ पाए त्यही बेचौँ भने निजी क्षेत्रलाई भन्यो भने पनि होइन पाण्डे सर, अब अहिले त अलिकति यो जलविद्युतमा लगानी आकर्षण हुनुको पछि अब जुन सकारात्मक हो, यसरी निजी क्षेत्र आइरहेछ, बजार सुनिश्चित भएको हिसाबले हो होइन सर।
हो हो पक्का हो,
अब छोड तिमी जहाँ जाऊ बेच र उत्पादन गर भन्यो भने त यसमा आकर्षण गर, किनभने अहिले नै बेच्न सक्ने अवस्था त हुँदैन निजी क्षेत्रको, लाग्ला त्यसलाई नि समय
घट्छ होइन। अब त्यसकै कारणले गर्दा त नेपालमा अहिले थुप्रा आयोजनाहरू भारतीय सरकारी संयन्त्रहरूको हातमा पुगेका छन्, होइन।
हो हो
किनभने उनीहरू त भारत लैजान्छन्, बेच्छन्।
बेच्छन्।
सतलज जलविद्युत निगम भन्नुहोस् वा एनएचपिसी इन्डिया भन्नुहोस् वा अरू इन्डियन सरकारी जिएमआर भनेपछि हामीले त्यो बजार निश्चित गर्न नसक्दाखेरि इन्डियन कम्पनी आएर आफ्नो बजार निश्चित गरेको छ उसले, भएको त त्यही हो नि, होइन।
अब जिएमआरको पनि त्यही नै उद्देश्य देखिन्छ। हो हो
हामीले उसलाई एक हिसाबले एक थरी मान्छेहरूले नेपालमा चाहिँ भारतले हाम्रो सबै कब्जा गर्यो कब्जा गर्यो कब्जा गर्यो भनेर एकहोरो रटान गरिरहेको सुन्छु म।
हो हो
तर किन गर्यो त भन्दाखेरि हामी त्यहाँबाट हामीलाई विद्युत उत्पादन गर्नु पनि छ, तर त्यो उत्पादन गरेको विद्युत हामी चाहिँ देशमा खपत गर्न सक्छौँ, हामी लिन्छौँ त्यो भनेर सरकारलाई चाहिँ सरकारको त्यो भन्ने तागतै छैन,
थाहा छैन, अर्को बनाउन सक्ने क्षमता पनि देखिएन होइन, लगानी गर्ने क्षमता पनि
क्षमता पनि, लगानी गर्ने क्षमता पनि छैन। अनि सरकारको अहिले त कस्तो भइरहेछ भने हामीले अरुणमा चाहिँ यति प्रतिशत सित्तै बिजुली पाएको छौँ, त्यति दिने भए मात्रै म चाहिँ तँलाई लाइसेन्स दिन्छु, नभए दिन्न भनेर ऊ त अब च्याखे थापेर बस्ने भयो।
हो
यति प्रतिशत मलाई सित्तै चाहिन्छ, नभए तँलाई लाइसेन्सै दिन्न भनेर बस्ने भयो, होइन।
हो
त्यसले गर्दा न प्रोजेक्ट बन्न सकेका छन्, न हामीले आफूले बनाउन सकेका छौँ, न त्यसबाट आउने विद्युतको फाइदा हामीले लिन सकेका छौँ, न त्यसबाट उठ्ने रोयल्टीका फाइदा हामीले लिन सकेका छौँ। हामी खालि दसौँ वर्ष यो स्टोरेज प्रोजेक्टमा 20औँ वर्ष नै गफ मात्रै गरेर बस्यौँ। मन्त्रीज्यूले अब यसलाई चाहिँ बढाउनुपर्छ भनेर भनेपछि विश्वासका साथ उहाँले पनि विश्वास दिलाउनु के सक्नु पर्यो भने सरकारले अब लगानी गर्छ, सरकारले प्रसारण लाइनमा लगानी गर्छ, यो आयोजनाहरूमा लगानी गर्छ।
हजुर हो
र एकचोटि केही वर्ष अगाडि मलाई थाहा छैन विष्णु पौडेलजी नै मन्त्री हुँदा हो कि मैले बिर्सेँ, तर एउटा भाइबिलिटी ग्याप फन्डिङ भनेर भिजिएफको कुरा निक्लिएको थियो।
हजुर ओहो निक्लेको थियो। हजुर हजुर
मैले को मन्त्री हुनुहुन्थ्यो मैले अहिले बिर्सेँ, तर एउटा निस्किएको थियो। त्यो भनेको के हो भने निजी क्षेत्रले बनाऊ होइन, बनाउन प्रस्ताव ल्याऊ, त्यो कतिसम्म पर्ता पर्छ होइन, प्रति मेगावाट 28 करोड होला, 26 करोड होला, त्योसम्म पर्ता परुन्जेलसम्म तिमीले लगानी गर, त्योभन्दा बढी पनि लाग्ने हो भने त्यो फन्डिङ चाहिँ नेपाल सरकारले खोजिदिन्छ है भनेर भनेको हो।
हो हो
यसलाई चाहिँ भाइबल बनाउनलाई, यो प्रोजेक्टलाई सफल बनाउनलाई चाहिँ थप पैसा लाग्छ भने हामी त्यो हाल्ने खोज्नुपर्छ, सरकारले गर्छ त्यो भाइबिलिटी ग्याप फन्डिङ भनेर चाहिँ कुरा उठेको हो। त्यो एकदम राम्रो मोडल थियो, किनभने संसारभरि हुने नै यही हो होइन।
हजुर हजुर हजुर
तर अब त्यो फेरि आउन सकेन।
आउन सकेन।
त्यसैले लगानीको सुनिश्चितता, बजारको सुनिश्चितता दुईटा नहुन्जेलसम्म र सरकारले खरो उत्रेर चाहिँ म हाम्रो प्रतिबद्धता छ, यसमा सामाजिक, आर्थिक, राजनीतिक जे जे वातावरणीय जे जे समस्या आउँछ त्यो हामी चाहिँ समाधान गर्छौँ, सरकारले यसमा सहयोग गर्छ, अब बनाऊ भनेर चाहिँ नआउन्जेलसम्म स्टोरेज प्रोजेक्ट बन्दैन।
आउने आउने निजी क्षेत्रको पनि त्यही नै हो। अब जस्तो अब अलि हरेक वर्ष बजेट आउँदाखेरि पाण्डे सर
हजुर,
विभिन्न क्षेत्रका अपेक्षाहरू हुन सक्छन्, मागहरू हुन्छन्, सुझावहरू हुन्छन्। नेपालको जलविद्युत क्षेत्र अब जुन अब नयाँ बजेट कार्यान्वयन आउँछ साउन 1 गतेदेखि, त्यसपछि अलिकति लगानीकर्तालाई सजिलो, अलि विश्वसनीय वातावरण, मन्त्रीज्यूले उल्लेख गर्नुभयो जस्तै उत्पादनमा विश्वसनीय वातावरण, निजी क्षेत्रको लगानीलाई नै प्रोत्साहन गर्ने भनेर भन्नुभएको छ। केही अलिकति सहज हुने स्थितिको अनुमान गर्नुभएको छ यहाँहरूले के?
अब यो इपानले बोल्ला होइन, नेपालले सुझाव होला देलान्, म अहिले त्यसमा त्यति संलग्न छैन।
हजुर, इपानको सुझाव होला, दिएर होला। हजुर हजुर अब यहाँ आयोजना प्रवर्धककै हिसाबले अब एउटा विज्ञ हेरिराख्नु भएको छ।
मैले आयोजना, तर आयोजना यसको मैले हेर्दाखेरि चाहिँ सरकारले गर्नुपर्ने कामहरू नै नगरिदिएर समस्या भयो, यो अरू के पनि होइन।
गरेन
सरकारले आफूले प्रतिबद्ध भएका कुराहरू नै नगरिदिएर प्रसारण लाइन सरकारले बनाउँछु भनेको छ, त्यो बन्दैन, सब स्टेसन बन्दैन, वनका जग्गाको स्वीकृति दिनलाई
हजुर हो, जहिले पनि त्यही नै समस्या देखिन्छ।
3-4-5 वर्ष लाग्छ, निजी जग्गा प्राप्तिका समस्याहरू जिउका त्यौँ छन् होइन।
हजुर
अब अहिले आएर सरकारले फेरि अब अचम्म अचम्मको करहरू लाउन थालेछ होइन। अब पहिला पहिला हामीलाई आयोजनामा चाहिने स्पेयर पार्ट्स त्यही आयोजनामा लाग्ने हो नि त, त्यो ल्याउनलाई हामीलाई भन्सार छुट दिन्थ्यो।
हो
पोहोर सालदेखि त्यो भन्सार छुट पाउँदैनौ तिमीहरूले भनेर चाहिँ त्यसमा भन्सार छुटै दिन छोड्यो।
ए
हुँदा हुँदा बाढीले त्यत्रा बाढीले प्रोजेक्टहरू डुबाए बिगारे, तिनीहरूका सामान बगाए। ए बाबा त्यो सामान त फेरि मैले भन्सार छुटमा ल्याउन पाउनु पऱ्यो नि भन्दाखेरि एकचोटि दिइहालेँ नि, तँलाई किन चाहियो फेरि, मानौ त्यो मैले ल्याएर त्यो अर्को कुनै प्रोजेक्टलाई बेच्छु भन्ने सरकारको सोचाइ छ।
हजुर हजुर
भनेपछि सरकारको जुन हेर्ने दृष्टिकोण निजी लगानीकर्तालाई विश्वास नगर्ने र अब हाम्रो त यस्तो वन मन्त्रालयमा गयो भने हामीलाई सबैले चाहिँ काठ तस्करकै रूपमा हेर्ने, भूमि व्यवस्था मन्त्रालयमा गएर चाहिँ हामीलाई जग्गा हाम्रो हदबन्दीभन्दा बढी चाहियो भने हामी जग्गा माफिया भनेर हेरिदिने होइन।
हजुर
हामीले सामान आयात गर्नु पऱ्यो, अब यो मेरो सामान बगायो यो भन्सार छुट देऊ भन्यो भने नियमले दिने, भन्सार छुट देऊ भने नि तिमीहरूले त पहिले ल्याइसक्यो, यो पछि ल्याएर बेच्न खोज्यो क्या अन्त, स्पेयर पार्ट्स त बेच्छौ क्या भनेर त्यो आँखाले हेरिदिने।
हजुर त्यो आँखालाई
त्यो खालको वातावरण छौन्जेलसम्म सरकारी संयन्त्रहरूमा निजी क्षेत्र चाहिँ साँच्ची नै यो जलविद्युतमा लागेका हुन्, यिनीहरूले जलविद्युतै बनाउँछन् भनेर चाहिँ बनाइरहेका पनि छन्।
हो
आजको 3500-3600 मेगावाट आज हामी चाहिँ लोड सेडिङ मुक्त भएको, आज हामी निर्यात गर्न सक्ने सबै यो निजी क्षेत्रको चाहिँ योगदानबाट भएको हो भनेर सरकारले त्यस्तो आत्मसात नगरुन्जेलसम्म र त्यो आत्मसात गरेर त्यही अनुसारको व्यवहार नगरुन्जेलसम्म मैले चाहिँ व्यक्तिगत रूपमा सरकारबाट धेरै सहजीकरण हुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छैन।
निजी क्षेत्र हो। हजुर छैन, चाहे नयाँ बजेट आओस् चाहे पुरानो। अब अर्थविदहरूको भनाइ पनि पाण्डे सर, अब अर्थतन्त्रको आकार बढाउने, यो 18 अर्बको बजेट ल्याउने, त्यसपछि घटाएर 16 अर्ब गर्ने, यो स्थितिलाई अन्त्य गर्नलाई निजी क्षेत्रलाई चाहिँ सहजीकरणको एउटा नियामक र नियन्त्रण गर्ने मात्रै, नियमन गर्ने त एउटा विषय हो, नियन्त्रण गर्ने फेरि अर्को विषय हो। नियन्त्रण गर्नेतर्फ नै लागिराख्यो भने सरकारको अर्थतन्त्रको आकार पनि बढ्न सक्दैन र विकास पनि हुन सक्दैन, उहाँहरूको पनि धारणा रहेको छ। अब अर्को पाण्डे सर, जस्तो अब नेपालको निजी क्षेत्रले लामो समयदेखि माग गरिरहेको पावर पर्चेजिङ एग्रिमेन्ट, ऊर्जा खरिद सम्झौता नभएका कारणले अब ब्याङ्कले पनि ऋण प्रवाह नगर्ने यो हिसाब थियो। अब अहिले नेपाल विद्युत प्राधिकरणले सूचना निकाल्यो 5000 मेगावाटका सम्मका आयोजनाहरू, विभिन्न आयोजनाहरूको हामी आउनुहोस्, ऊर्जा खरिद सम्झौता गरौँ भनेर। यो यसलाई कसरी हेरिराख्नु?
होइन, यो त ढिलो भएको, यो ढिलो भएको राम्रो भयो, आयो होइन, यो आयो राम्रो भयो, ढिलो भइसकेको छ।
ढिलो भयो। हजुर हजुर,
अब विद्युत अगेन पिपिए गर्नुपर्छ, त्यो नगऱ्यो भने के हुन्छ भने अब त 1.5-2 वर्ष भयो नि त पाइपलाइनमा त प्रोजेक्टै छैन, बन्द भयो।
प्रोजेक्टै छैन।
अब अहिले बनिरहेका प्रोजेक्टहरू सकिएपछि केबाट सुरु गर्ने त फेरि?
हजुर हो,
हामी चाहिँ राष्ट्रिय लक्ष्य चाहिँ 28,500 मेगावाट भन्ने, 15,000 मेगावाट चाहिँ निर्यात गर्ने भन्ने, हाम्रो देशमा चाहिँ 1500 किलोवाट प्रति किलो युनिट चाहिँ प्रति व्यक्ति प्रति वर्ष खपत गराउने भन्ने होइन, देश त 100% विद्युतीकरण गर्ने भन्ने, अनि गर्ने चाहिँ केले?
हजुर, खपत पुर्याउने प्रति व्यक्ति। हजुर हजुर,
आयात गरेर बिजुली त गरेर फाइदा छैन होइन।
हो,
त्यसैले त्यो गर्नलाई हामीले देशमै उत्पादन बढाउने बाहेक अरू विकल्प छैन होइन।
हजुर
र हामी आज पनि आत्मनिर्भर हुने भनेको कहिले हो भन्दाखेरि हामी हिउँदको बेलामा जतिखेर हाम्रो क्षमता र हाम्रो चाहिँ माग पुग्छ त्यतिखेर आत्मनिर्भर हुन्छौँ, अरू त बेच्ने हो होइन, अरू बर्खाको त बेच्ने हो। त्यसैले आत्मनिर्भर हुनलाई पनि हामीले हाम्रो जडित क्षमता, हिउँदको जडित क्षमता 1800-1900 मेगावाट त पुर्याउनु पर्यो होइन, पुर्याउनु पर्यो।
हो, पुर्याउनु पऱ्यो।
त्यो आजको मितिमा अर्को 5 वर्षमा अर्को 200-400 मेगावाट फेरि बढ्ला।
हजुर
हामी विद्युत खपत बढाउने भनिरहेछौँ, औद्योगिकरण गर्ने भनिरहेछौँ, हाइड्रोजनका कुरा उठाइरहेछौँ, मल खादका कुरा उठाइरहेछौँ। त्यो सबैलाई पुर्याउनलाई त हामीले उत्पादन त बढाउनै पर्यो, उपाय छैन।
हो हो,
भनेपछि त्यो उत्पादन बढाउनलाई पिपिए पहिलो तगारो हो, त्यो 5000 मेगावाट जतिको अहिले खोलेको छ, त्यो राम्रो कुरा हो।
हजुर
त्यो चाँडै भएर अगाडि बढ्न सक्यो भने थुप्रै आयोजनाहरू फेरि बन्ने पाइपलाइनमा जान्छन्। तर त्यो गर्दै गर्दा फेरि हामी के नबिर्सौँ भने आयोजनाको पिपिए हुने तर त्यसका शर्तहरू अनुसारका ट्रान्समिसन लाइन सरकारले बनाउन नसक्ने होइन, नबनाइदिने, अनि पिपिए मात्रै गरेर प्रोजेक्ट चाहिँ उत्पादन बन्द गरेर बस्नुपर्ने स्थिति चाहिँ नआओस्।
हजुर, हस्, हामी एकैछिन रोक्यौँ पाण्डे सर, म फेरि पिपिएमै जोड्छु ब्रेकपछि पनि, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
हस्।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी समसामयिक विषयहरू जुन बजेटमा सरकारले जलविद्युतको उत्पादन र वितरणलाई विश्वसनीय बनाउने, ऊर्जा सङ्कट टार्न जलाशययुक्त आयोजना निर्माण गर्ने, निजी क्षेत्रको लगानीलाई नै प्रोत्साहन गर्ने भनिराखेको छ। यसका साथै नयाँ पिपिए खुलेको छ र यसै गरी आइपिओ नआएको समस्या छ निजी क्षेत्रको। यी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
छोरी, यो ब्यालेन्स कति बाँकी छ कसरी हेर्ने?
हजुर,
डेटा त मैले लिइसकेको छु, कति बाँकी छ थाहा पाउनु कसरी खोइ?
हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन?
छैन नि।
खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टी फाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि।
ओहो, कति सजिलो रहेछ नि त।
ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB data bonus पनि आयो।
हो र? दिनका दिन पाउँछ?
दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ।
ओहो, गजब रहेछ त।
त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed.
Vianet Ultra 5. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ ऊर्जा क्षेत्रमा लामो समयदेखि संलग्न ऊर्जा क्षेत्रका जानकार, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानमा उपाध्यक्ष र महासचिव समेत भएर काम गरिसक्नुभएका र विभिन्न जलविद्युत आयोजनाका प्रवर्धक, जसलाई यथार्थ फिल्डकै जानकारी छ उत्पादन वितरणमा, इन्जिनियर कुमार पाण्डे आज हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ पाण्डे सर। एउटा अब पिपिएकै ऊर्जा खरिद सम्झौताकै कुरा गरौँ न सर। एउटा अब 5000कै फिगर पनि कसरी आयो, अथवा यहाँले भन्नुभयो जस्तो यिनले उत्पादन गर्छन्, उत्पादन भएपछि यो बिजुलीको बजार यसरी हुन्छ, वितरण प्रणाली यो हुन्छ भन्ने यो हिसाबले नगरिकन अथवा सरकारले नै एउटा मोटामोटी रूपमा कुन कुन क्षेत्रबाट कति बिजुली उत्पादन गर्ने भन्ने हिसाबमा रन अफ the रिभरलाई 2075 सालमा जति बेला अब 15,000 पुर्याउने भनेको थियो त्यसमा 45, 40देखि 45 भने यद्यपि प्रवर्धकहरूले यो कम भयो भन्ने उहाँहरूको भनाइ पनि रह्यो। यी सबै हिसाब गरेरै 5000 मेगावाटको पिपिए खोलेको देखिन्छ कि नत्र पिपिए खोल्दा राम्रो भन्दाखेरि फेरि पछि अहिले देख्दा त राम्रो, पछि फेरि बिजुली खेर जाँदाखेरि आयोजनाहरूबाट बिजुली उत्पादन हुने अनि प्रसारण लाइन नहुने भन्दाखेरि भोग्ने समस्याहरू हेर्दा त यो नराम्रो रहेछ भन्ने स्थिति यो अलिक विचार पुर्याएर ल्याएको देखिन्छ सर। यहाँहरूले कसरी हेरिराख्नु भएको छ?
अब ल्याएको राम्रो भने अघि नै मैले भने अब यसमा कति होमवर्क भयो भन्ने कुरामा चाहिँ मलाई नि शङ्का छ होइन।
ल्याएको राम्रो, ल्याएको त अरू पनि हजुर
तर यसलाई यसरी हेरौँ, पहिला कुरा त हामीले ओभरअल देशको ओभरअल हाम्रो आवश्यकता र प्रत्येक वर्षको माग प्रक्षेपण हेरेर ल्याउनु पर्ने हो।
हो, देशको ओभरअल हेरेर अनि यी माग हेरेर ल्याउनु पर्यो होइन।
हाम्रो बिजुली खपत कति हुन्छ, उत्पादन
सरले भन्नुभयो जस्तो विद्युत प्राधिकरणको एकाधिकार छ र अरूले विद्युत व्यापार गर्ने सुविधा पाए पनि अलिकति समय लाग्छ, निजी क्षेत्रलाई समय लाग्छ र विद्युत प्राधिकरणको आर्थिक स्थिति सुदृढ भएन भने बेलामा प्रवर्धकहरूका आयोजनाको तिर्नुपर्ने भुक्तानी विद्युत प्राधिकरणले तिर्न सकेन भने के अवस्था होला, त्यो भयावह त्यो स्थिति खतरा पनि छ नि, हेर्नु धेरै खतरा छ।
हो लाग्छ लाग्छ हो, त्यो धेरै खतरा छ, त्यो धेरै खतरापूर्ण छ र त्यसले अन्ततोगत गरेर हाम्रो ब्याङ्किङ सेक्टर हिर्काउँछ र ब्याङ्किङ सेक्टरले चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्र नै हिर्काउँछ।
ब्याङ्किङ सेक्टर, राष्ट्र हो
त्यसैले सरकारले यसमा यथेष्ट होमवर्क गर्नुपर्छ होइन।
हो
सरकारले कस्तो कुन लेभलमा होमवर्क गर्नुपर्छ भने पहिला कुरा हाम्रो विद्युत कहाँ कहाँ खपत हुनसक्छ होइन, हाम्रो ट्रेडिङमा कति खपत हुनसक्छ, एग्रिकल्चरमा कति खपत हुनसक्छ, पर्यटनमा कति खपत हुनुपर्छ, के अरे हाम्रो चाहिँ प्रडक्सन सेक्टरमा कति उत्पादन कति खपत हुनसक्छ, गार्हस्थ खपत कति हुनसक्छ, पारवहनमा कति खपत हुनसक्छ भनेर हामीले सेक्टर वाइज नै
हो, अथवा सस्तो बिजुली हामीले दिन सक्यो भने लगानी कति आउन सक्छ बिजुली विदेशी होइन सर।
हो विदेशी होमवर्क गरेको छैन र एक हिसाबले त पिपिएलाई राजनीतिकरणै गरिएको हो होइन।
एक किसिमको होमवर्क गृह कार्य त यहाँ गर्ने चलनै भएन, राजनीतिकरणै
मैले अलि प्रष्ट भाषामा भन्दाखेरि त राजनीतिकरण गरिएको, एउटा मन्त्री आउँछ उसलाई गराउन इन्ट्रेस्ट हुन्छ, अनि त्यसपछि 6 महिना 8 महिना 10 महिना 12 महिना 2 वर्ष दियो, केही कारण छैन रोकिन्छ, केही अरू कुनै कारण छैन, सबैजना गर्ने भन्छन्।
हो हजुर रोकिन्छ हजुर
मैले अहिले भनौँ न योभन्दा अघिल्लोचोटि राजेन्द्र लिङ्गदेनजी मन्त्री हुँदाखेरि खोल्यो होइन।
1500को खुल्यो हजुर
अब त्यो सकिएको आज 2 वर्ष जति भयो होला होइन।
हजुर
त्यो अब फेरि रोक्यो, किन रोक्यो थाहा छैन, कसले रोक्यो थाहा छैन।
हो हो।
सबैजनासँग कुरा गर्दाखेरि हामी खोल्ने खोल्ने खोल्नु, पिपिए खोल्नुपर्छ, नखोली हुँदैन भन्ने, मन्त्रीज्यू त्यही भन्ने, प्रधानमन्त्रीज्यू त्यही भन्ने, एमडी त्यही भन्ने, सचिवज्यू त्यही भन्ने, सबै भन्ने, पुग्नु उहाँहरू सबैले भन्ने एउटै भाषा, तर नखोल्ने होइन।
अब पिपिए खोलेन भने त 28,000 कसरी उत्पादन हुन्छ भन्ने सबैको भनाइ हजुर हजुर हजुर
यो एक हिसाबको राजनीतिकरणको रूपमा यसलाई लिइयो, किनभने फलानु आउँदा गर्ने म नगर्ने भन्ने हिसाबले यो अगाडि बढ्यो होइन।
हजुर।
त्यसैले
स्वार्थहरू कति टक्राउ कति होला होइन सर, छ स्वार्थहरू पनि हुनसक्छ।
होइन मलाई लाग्छ स्वार्थ पनि हुन्छन्, तर एक हिसाबले अहिले अघि तपाईँले भनेका कुराहरू जायज कुरा हुन् के, किनभने कुनै पनि प्राविधिक मान्छेले वा इकोनोमिस्टले सोच्दाखेरि हाम्रो माग र उत्पादनको सन्तुलन भएन भने के गर्ने भनेर सोच्नु त स्वाभाविक कुरा हो होइन, अपरिहार्य कुरा हो होइन।
हजुर हजुर हो, त्यो त अपरिहार्य हो नि। हजुर
तर अब माग हाम्रो उत्पादन आज पिपिए गरेर भोलि प्रोजेक्ट बन्दैन, आज पिपिए गरेको प्रोजेक्टको 7, 8, 9, 10 वर्षमा प्रोजेक्ट पाउँछन्, भनेपछि हामीसँग त्यो समय छ।
हो हो हो
होइन, 8, 9, 10 वर्ष समय छ।
हो
त्यसैले अब सरकारले के सोच्नु पर्यो भने यो 8, 9, 10 वर्षमा यो प्रोजेक्टबाट 100 मेगावाट आउँछ वा जम्मै गरेर 5000 आउँछ भनौँ न, 5000 मेगावाटको बजार चाहिँ कसरी आउँछ त भनेर त होमवर्क गर्न सुरु गर्नु पर्यो र उसले कम्तीमा पनि एउटा खाका त हुनु पर्यो।
हो हो हजुर
हामी चाहिँ हाम्रो विद्युतको रेट थाहा छ, यो रेटमा हामी चाहिँ भारत बेच्न सक्छौँ वा यहाँ उद्योग ल्याउन सक्छौँ वा गार्हस्थ उत्पादनमा चाहिँ हामी ग्यास हटाउन सक्छौँ, हामी चाहिँ डिजलको आयात हटाउन सक्छौँ, पेट्रोलको आयात हटाउन सक्छौँ, यसरी चाहिँ यो बिजुली खपत हुन्छ भन्ने खालको एउटा योजना त चाहियो नि।
चाहियो।
त्यो छैन, त्यो छैन।
हजुर।
हामी एग्रिकल्चरमा चाहिँ सिँचाइमा कति खबर गर्छौँ, फुड प्रोसेसिङमा कति खबर गर्छौँ, खपत गर्न सक्छौँ, कोल्ड स्टोरेजमा कति खपत गर्छौँ, एग्रिकल्चर यसरी बढ्छ, टुरिज्म यसरी बढ्छ, हाम्रो चाहिँ
अथवा इन्फ्रास्ट्रक्चरहरू वितरण प्रणालीलाई कसरी अगाडि बढाउने, अब यहाँ मन्त्रीज्यूले बोलेर मात्रै त भएन भएन।
हुँदैन, हुँदैन। यो सबै गर्नलाई उत्पादन, प्रसारण, वितरण सबैमा लगानी गर्नुपर्छ, होइन?
हजुर
प्रोजेक्टमा निजी क्षेत्रले लगानी गर्छ, ठिक छ, तर यो अरू क्षेत्रमा त सरकारले लगानी गर्नु पर्यो, होइन?
हो पर्यो।
त्यो क्षेत्रमा लगानी गर्ने। अब सजिलो त म क्रस बोर्डर लाइन बनाउँछु, सबै बाहिर पठाउँछु भन्न त सजिलो भयो नि।
हो
त्यो हामीले खोजेको देश विकास त त्यस्तो होइन नि त।
होइन।
हामीले त सकेसम्म देशमै खपत होस्,
फेरि बाहिर पठाउँछु भन्ने नि जसरी कागजमा सजिलो छ त्यति त्यो पनि सजिलो छैन।
त्यो पनि सजिलो छैन, होइन? त्यो पनि सजिलो छैन।
हजुर
हाम्रा खोलाका प्रकृति अस्टिला खालका छन्, जतिखेर सबभन्दा बढी बिजुली उत्पादन हुनसक्छ त्यतिखेर नै विपद पनि आइपुग्छ, होइन?
हो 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 हो
हामीले देखेकै हो पोहोर बर्खामा, होइन? जति हामीले अब ओपन मार्केटमा त कमिट गरेको बिजुली दिन सक्नु पर्यो, त्यो दिनलाई हामीलाई गाह्रो भइरहेछ, किनभने बर्खामा हाम्रो सबभन्दा बढी बिजुली उत्पादन हुने हामीले निर्यात गर्ने पनि त्यही बेला भनिरहेछौँ, तर सबभन्दा बढी विपद हामीलाई त्यतिखेरै पर्छ।
चाहियो। हो हो
आँधीबेरी त्यही बेला आउँछ, बर्खाले बाढी पहिरो त्यही बेला आउँछ, खोलामा चाहिँ प्रोजेक्टहरूलाई चाहिँ बिगार्ने खालका चाहिँ बाढी पहिरो प्रसारण लाइन बिगार्ने सबै त्यतिखेरै आउँछन्, खोलामा बढी चाहिँ लेदो आएर प्रोजेक्ट गर्न बन्दै गर्नुपर्ने स्थिति हामीलाई त्यही बेला आउँछ।
हजुर।
त्यसैले हामीले निर्यात गर्न पनि प्राविधिक रूपमा पनि त्यति सजिलो छैन।
उपभोग बढाउने पनि सजिलो छैन, किन लगानी गर्नु पर्यो र भरपर्दो बिजुली चाहियो।
त्यो गर्न त लगानी गर्नु पऱ्यो फेरि, र
उही सरले 98% बिजुली पुग्यो भने जस्तोले हिसाबले त उपभोग बढेन, एउटा बत्ती बाल्ने हिसाबले त उपभोग बढ्ने कुरा आएन।
हुँदैन, बढेन
त्यहाँ त अरू खपत बढाउने त लाइनको क्षमता, बिजुलीको क्षमता।
हो। अनि यसमा सरकारले एकदम गहिरिएर ध्यान दिनुपर्छ। यदि हामी एकतिर मात्रै हेऱ्यौँ, उत्पादन मात्रै बढाउनेतिर लाग्यौँ र बजार व्यवस्थापनतिर लागेनौँ भने चाहिँ हामीलाई दुईवटा घाटा हुन्छ।
हजुर
एउटा, त्यो प्रोजेक्टको बिजुली बिक्दैन, अर्को हाम्रो बार्गेनिङ पावर पनि हुँदैन।
हो
भोलि हामी भारतमा बिजुली बेच्छौँ भने पनि हामीले तँलाई यो भाउमा दिन्न, म देशमै खपत गर्छु भन्ने हामीसँग त्यो क्यापेसिटी पनि त रहँदैन नि
हो रहँदैन। अहिले हाम्रो त बर्खामा भारतले बिजुली किन्देला कि नकिन्देला भन्ने नै चिन्ता छ नि, होइन?
भन्ने मात्रै होइन। तर त्यो खालको उद्योग हामीले खोल्न सक्यौँ भने त बार्गेनिङ पावर त बढ्थ्यो,
हो बढ्थ्यो अथवा त्यसबाट उत्पादन पनि बढ्थ्यो।
उत्पादकत्व, देश उत्पादकत्व त्यो राम्रो हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो।
निर्यातभन्दा त यी उपभोग गरेर त बिजुलीले उत्पादन दिन्थ्यो।
तर अब यस्तो हजुरको उद्योग खोलेर हामी बत्ती दिन्छौँ भनेको त पहिला उद्योग त खोल्नु पऱ्यो नि।
हो
त्यो उद्योग खोल्न नै नेपालमा महाभारत छ।
त्यो खोल्नेमा हजुर
एउटा ठुलो उद्योग खोल्न नै उद्योगीहरूसँग कुरा गर्दाखेरि त्यो उद्योगको जग्गा प्राप्तिदेखि लिएर त्यसका चाहिँ लाइसेन्सदेखि लिएर त्यसका चाहिँ सप्लाई चेनका चाहिँ तारतम्य मिलाउने
जताततै एक हिसाबले हो भने अस्तव्यस्त भने हुन्छ अहिले
अस्तव्यस्त छ। विद्युत त अन्तिममा गएर तिनवटा तार जोड्ने नै हो,
त्यही हो। हजुर अब यसको पनि अब ओभरहेड कस्टमा त 15-20% त होला होइन सर, उद्योग हेरेर अब सिमेन्ट जस्ता उद्योगमा अझै बढी होला, तैपनि हुन्छ।
त्यसमा त्यो त सजिलो काम होला हो, कम हो।
तर प्रोजेक्ट प्रस्तावना बनाउने, परियोजना प्रस्ताव बनाउने बेलामा पनि यसको खर्चको हिसाबमा चाहिँ नि कम हामी सस्तो बिजुली प्राप्त हुन्छ भन्ने भयो भने विदेशी स्वदेशी लगानी आउँदैन, त्यसमा पनि हाम्रो छैन
हो, हाम्रो एडभान्टेजै त्यही हो त। हाम्रो त एडभान्टेजै सस्तो बिजुली हुनुपर्छ, किनभने नेपालमा हामीसँग पोर्ट छैन, सस्तोसँग सामान बाहिर र मटेरियल ल्याउने हामीसँग चाहिँ बन्दरगाह छैनन्, होइन?
सस्तो बिजुली हुनु। हजुर
हामीसँग खास भने हाम्रो मजदुर पनि सस्ता छैनन्, होइन?
हो
हामीसँग प्रविधि अत्याधुनिक छैन, होइन?
छैन।
हामीले त्यहाँ लगानी गरेर नेपालमा चाहिँ उत्पादन सस्तो र भरपर्दो कसरी हुन्छ भन्दाखेरि हाम्रो सस्तो त के छ भने कम्तीमा पनि तिमीलाई चाहिँ बिजुली सस्तो हुन्छ, होइन?
हो
तिम्रो बिजुली सस्तो हुन्छ, तिम्रो चाहिँ यहाँ चाहिँ हामी सरकारले दिन सक्ने सहुलियतहरू होलान्, जग्गा चाँडै पाउँछौ, तिमीले चाहिँ लाइसेन्स चाँडै पाउँछौ भन्ने खालको आकर्षक केही इनपुट दिन नसक्यो भने त को उद्योगी चाहिँ यहाँ लगानी गर्न आउँछ?
आउने कुरो छैन, आउने कुरो छैन, आउने छैन। अब जलविद्युतको विकास उद्योगको विकासमा पनि त्यत्तिकै उ छ। एउटा सर जस्तो अहिले सरकारले आफ्नो बास्केटमा रहेका, आफूसँग रहेका 8वटा आयोजनाहरू, अब त्यसमा म धेरै ठुला 65 मेगावाटसम्मका आयोजनाहरू देखिए, त्यो टेन्डरबाट दिने, बनाउने दिने भन्ने निर्णय गरेको छ अहिले। यसले अब यहाँले भन्नुभयो जस्तो अरुण तेस्रो आयो, 21% बिजुली नेपाललाई फ्री भन्यो, अरू पनि कति हामीले दिन सक्छौँ भन्ने हिसाबले आइराखेका छन्। अब यो टेन्डरमा 35 वर्षसम्म बुट मोडलमा बनाएर दिने भनेको छ। यसले यसमा पनि यही नै अब कति छुट सहुलियतको कुरा होला। यसले समग्र निजी क्षेत्रलाई, अब भोलि निजी क्षेत्रको एउटा लाइसेन्स लिन पनि तिमी कति बिजुली हामीलाई छुट दिन्छौ भन्ने कुराहरू आउन सक्ने र यसले यो अहिले चलिरहेको प्रक्रियामा केही अवरोधहरू आउने अनुमान नेपालको निजी क्षेत्रले गरेको छ सर? यो
मैले बुझेसम्म, मैले हुन त मैले टेन्डर डकुमेन्ट हिजो मात्रै किनेँ, मैले हेर्न मात्रै म त्यो इओआई यसलाई मैले यसरी हेर्छु सर, यो सरकारको बास्केटमा भएका आयोजनाहरू सरकारले निजी क्षेत्रलाई दिनु राम्रो हो।
हजुर हजुर, अब बन्नु त राम्रो हो,
यसका दुई तिनवटा पक्ष हेर्नुपर्छ।
राम्रो, हजुर
एउटा अहिले अब पहिला अलिकति इतिहास हेऱ्यो भने सरकारले 3-4 चोटि टेन्डर गरिसक्यो र खासै सुखद परिणाम कहीँ पनि आएको छैन, होइन।
हजुर, छैन
नेपाल सरकारले पहिलोचोटि त्यो पिडिएफ अन्तर्गतको काबेली आयोजना टेन्डर गर्यो, होइन, आजसम्म बनेको छैन।
हो गर्यो,
त्यो टेन्डर भएको मलाई लाग्छ 64-65 सालतिर हो कि जस्तो लाग्छ मलाई, है।
हो, हजुर हजुर,
त्यो प्रोजेक्ट आजसम्म बनेको छैन। त्यसपछि सरकारले सुपर सिक्स भनेर 6वटा आयोजना, त्यसपछि 3टा टेन्डर गर्यो, के अरे हजुरको चाहिँ अप्पर कर्णाली, अप्पर अरुण 3 र खिम्ती 2, त्यो चाहिँ विदेशी लगानीलाई 64 सालमा।
बाई, हजुर, विदेशी लगानी
त्यसमध्ये अरुण 3 अब करिब करिब लाइनमा आएको छ, त्यो 1-2 वर्षमा सकिएला त्यो हजुर।
बन्नेमा, हजुर हजुर,
त्यो बाहेक अरू दुईवटा योजना कहाँ पुगे थाहै भएन, एउटामा त टेन्डरै परेन, एउटा त बन्ने नाम निशानै छैन, त्यो त्यत्तिकै बसिरहेको छ, थप्या थपेको छ, त्यो पनि बन्न सकेको छैन।
म्याद थपेको थपै छ, थपै छ, हजुर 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 हजुर,
दोस्रो अनुभव। तेस्रो अनुभव, नेपाली लगानीकर्तालाई सुपर सिक्स गरियो।
हो,
ती आयोजना अब ती आयोजना कुनै सुखद त्यसको परिणाम आएनन्, किनभने सरकारले प्रमिस गरेको केही गरिदिन सकेन, होइन।
ती त
सरकारले बेच्यो तर त्यो आयोजनाहरूले जम्मै आफै त्यो पैसा सित्तैमा हाले जस्तो भयो उनीहरूलाई, होइन।
बनाउनु त बनायो, त्यो बनायो,
बनाउनु त बनाए तर ती बन्नलाई 12-15 वर्षसम्म लाग्यो, होइन।
हजुर हजुर,
अब अहिले अर्को टेन्डर हुँदैछ, होइन।
हो
त्यसैले एउटा कुरा के भने हामीले सिक्नुपर्ने कुरा के भने म कुनै कुरालाई पैसा तिरेर किन्छु भने मैले के पाउँछु?
हो,
सरकारले पिपिए पनि ग्यारेन्टी नगर्ने, सरकारी जग्गा पनि ग्यारेन्टी नगर्ने, प्रसारण लाइन पनि ग्यारेन्टी नगर्ने, लाइसेन्स दिने, लाइसेन्समा एउटा क्षमता भनेको छ, त्यो पनि निजी क्षेत्रलाई यो पनि तिमीले नै अध्ययन गरेर भेरिफाई गर है, हाम्रो जिम्मा छैन भनेर लेखेर दिएको छ, होइन।
लाइसेन्स मात्रै दिने
भनेपछि किन चाहिँ टेन्डर गर्ने क्या?
भनेपछि हजुर,
त्यो टेन्डर गरे बापत मैले चाहिँ के लाइसेन्स मात्रै पाउने हो कि त्यो पैसा तिरे बापत?
हो,
लाइसेन्स त एउटा प्रक्रियामा यसै आउँछ नि, होइन।
आउँछ आउँछ आउँछ,
त्यो त्यत्रो पैसा कि अब अहिले सरले कसरी हुन्छ यो फ्री एनर्जी कुरा गर्नुभयो, मैले त्यो खरेर हेर्दाखेरि त्यो अहिले चाहिँ पैसामै लाइसेन्स फीमै बढाबढ रहेछ।
ए
अहिले चाहिँ के रहेछ भने 65 मेगावाटको प्रोजेक्टको पहिला 6.5 करोड रुपियाँ बेस प्राइस प्रति मेगावाट 10 लाख रुपियाँ राखेको छ, होइन, 10 लाख प्लस अब त्यो चाहिँ बेस भयो, अब कसले कति बढी दिन्छ त्यसलाई लाइसेन्स दिन्छु, बढाबढ रहेछ,
हजुर, बडाबडको कुरा, बिजुली सितै दिने कुरा होइन कि लाइसेन्सकै फीको बडाबडीको कुरा।
छैन, लाइसेन्स फीमै बढाबढ रहेछ, फीको बढाबढ रहेछ। मैले टेन्डर डकुमेन्ट हेरेको छैन हिजो, इओआई डकुमेन्ट मात्रै त्यो एक्सप्रेसन अफ इन्ट्रेस्टको डकुमेन्ट सरसर्ती हेरेको थिएँ, मैले चाहिँ त्यो बुझेँ, होइन।
हजुर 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 हजुर
मलाई लाग्छ त्यो ठिकै जस्तो लाग्छ, गल्ती होइन होला जस्तो लाग्छ। भनेपछि त्यसमा चाहिँ क्यास चाहिँ अपफ्रन्ट कतिसम्म दिन्छौ भनेर चाहिँ मागेको रहेछ।
हजुर,
तर ठिक छ, पैसा माग्ने लाइसेन्स दिने ठिक छ, तर सरकारले चाहिँ के दिन्छ त त्यो बापत?
अनि यसमा मुख्य रूपमा त होइन सर, अब सरकारले दिने आयोजना होस् अथवा निजी क्षेत्रले बनाउने आयोजना होस्, सरकारले बनाउनुहोस्, आयोजना बन्नु पर्यो, प्रतिफल अब निजी लगानीकर्तालाई पनि केही नाफै हुनु पर्यो, सुनिश्चित हुनु पर्यो, सरकारलाई ट्याक्स आउनु पर्यो, राष्ट्रमा बिजुलीको आपूर्ति सहज हुनु पर्यो र उपभोक्तालाई सहज हुनु पर्यो।
लाइसेन्स दिएको छ, हो, सुनिश्चित हुनु पर्यो नि, हो हो
त्यसमा अब यी के पनि नहुने, आयोजनै नबन्ने, बडाबड मात्रै हुने, सरकारको कुनै जिम्मेवारी नहुने भयो भने त सरकारले को त जिम्मेवारी भएन, यो त बडाबड लिएर पैसा लियो छोडिदियो, बनाएर नहुने, यो कसैलाई पनि फाइदा नहुने मेसो भयो यो त।
हो, होइन, प्रोजेक्ट त बन्ला, तर मैले भन्न खोजेँ राम्रा लगानीकर्ता कसरी आकर्षित हुन्छन् त?
हजुर, होइन बन्ला, तर कसरी आकर्षित
राम्रा लगानीकर्ता आकर्षण गर्नलाई त सरकारले बिड गर्ने, उसले भने जति पैसा दिन्छ, तर सरकारले त्यो अनुसारको चाहिँ सुविधा पनि त दिनु पर्यो नि।
हो? सुविधा दियो भने सरकारले फाइदा पनि पाउन सक्छ।
अनि राम्रा लगानीकर्ता आउँछन्, होइन?
हजुर,
नभए भने त अब पनि फेरि लिने ट्रेडिङ गर्ने मान्छेहरू नै आउलान्।
होइन होइन।
लाइसेन्स खल्तीमा हालिराख्ने अनि
त्यसैले सरकारले एक हिसाबले फेरि अघि हजुरले एउटा भन्नुभएको थियो नि नियन्त्रणमुखी मात्रै, त्यहाँ छ नियन्त्रणको लागि टन्नै दफाहरू राखेका छन्, यो लाइसेन्स बेच्न गर्न नपाउने, यो गर्ने नपाउने, त्यो खालका चाहिँ छन् जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर
तर सहजीकरण गरिदिनेमा चाहिँ के पनि छैन, सरकारको छैन।
उत्तरदायित्व सरकारले।
लाइसेन्स बिट गरेर दिने हो, त्यसपछि सरकारको दायित्व सकियो, होइन।
हजुर हजुर
त्यसैले कमसेकम अरुण थ्रीमा वा जिएमआरको अपर कर्णालीमा त लगानी के अरे लगानी बोर्डले त्यसलाई चाहिँ एक हिसाबको संरक्षकत्व गरिदिएको थियो, यसलाई त कसैले पनि गर्दैन, होइन।
सजिलो। हजुर हो। यो त एउटा नयाँ आफै कुनै खोलाको लाइसेन्स लिएर गएर सामान्य प्रक्रियाबाट सुरु गर्ने।
भनेपछि गरे भइहाल्यो, गर्ने काम हो।
अनि यसमा अब जस्तो यहाँहरू जस्ता ऊहरू लाइसेन्समा बडाबडहरू कति हुनसक्छ सर यसो हेर्दा?
मलाई अब होइन, यसमा त हामी कस्तो राख्दै रहेछ भने प्राविधिकै एउटा ऊ छ, प्राविधिकै क्षमताको कुरा छ। 100 मेगावाटको त्यहाँ 100 मेगावाट छ नि त, मानौँ 100 मेगावाट एउटा आयोजना थियो भने कम्तीमा पनि 60 मेगावाट चाहिँ गरेको कम्पनीले मात्रै अप्लाई गर्न पाउने देखियो, 60भन्दा कमकोले गर्न पाएन।
हजुर हजुर
त्यसैले हामी त धेरैबाट मेरो कम्पनीले त अप्लाई गर्न नपाउने स्थिति आयो, होइन।
हजुर
केही कम्पनीहरूको जसको चाहिँ भनौँ 65 मेगावाटको प्रोजेक्टको लागि चाहिँ 40 मेगावाटको चाहिँ बनाइसकेको क्षमता भएको कम्पनी मात्रै अप्लाई गर्न मात्रै योग्य भयो, होइन।
त्यहाँ चाहिँ नि योग्य भयो।
त्यसैले धेरै साना आयोजना साना कम्पनीहरू त यसै त्यसबाट निक्लिहाले, त्यो निक्लिए।
हजुर हो
अब बडाबड होला, तर धेरै कम्पनी त बाँकी रहने भएन, देखिएन अब, होइन, ठुल्ठुलामा।
भएन, हो
त्यसैले अब के हुन्छ, तर मैले चाहिँ मेरो चाहिँ खालि प्रश्न के भने बरु म लाइसेन्स कहाँ छ खोजेर एउटा अप्लाई नै गर्छु, यो सबै यत्रो 6.5-7 करोड रुपियाँ 65 मेगावाटलाई 6 करोड 50 लाख त अपफ्रन्ट फी प्लस बडाबडको फी प्लस त्यो, अनि लाइसेन्स दिएपछि फेरि लाइसेन्सको फीको आफ्नै प्रक्रिया छ। फेरि त्यो लाइसेन्स फी त्यो होइन, लाइसेन्स फीको फेरि छुट्टै प्रक्रिया छ, लाइसेन्स फी फेरि तिर्नु नै छ।
तिर्नै छ।
भनेपछि यो चाहिँ राम्रा लगानीकर्तालाई र जसले चाहिँ म गर्छु भनेका छन् उनीहरूको लागि त के पनि सहजीकरण नगरिदिनु भने के नै इन्ट्रेस्ट भएर, यद्यपि बास्केटमा भएको प्रोजेक्ट बजारमा आउनु चाहिँ राम्रो हो, फेरि त्यो चाहिँ राम्रो
बजारमा आउनु राम्रो र बजारमा आएर बन्नु पर्यो, भन्नु पर्यो।
भन्नु पर्यो। तर मैले यसमा अर्को कुरा थपेँ सर, अब हामी अहिले विद्युत ऐनको कुरा गरिरहेको छौँ नि त पार्लियामेन्टमा भएको, त्यसमा सबै प्रोजेक्टहरू चाहिँ बडाबडको आधारमा दिने, लिलाम गरेर दिने भनेको छ नि त, होइन?
हो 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 छ हो
प्रोसेस त यही होला, अब विद्युत विकास विभागले लिलाम गराउनु नै होला त्यसपछि, होइन?
हजुर।
अब अरू पछि प्रोजेक्ट पनि यसरी नै आउने हो भने त यो त विडम्बना भयो, किन सरकारले लिलाम बडाबड गराउने, अरू तरिकाबाट लाइसेन्स दिन नपाउने हुन्छ, तर सरकारले केही पनि जिम्मेवारी नलिने, खालि पैसा मात्र तिर्न लाउने, त्यो त यति त गति त एकदम गति त क्षीण भएर जान्छ।
यसले त गति अहिले यसोहरू जस्तो अब चर्चा अब एउटा सरकारले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग भन्ने रामेश्वर खनालज्यू पूर्व अर्थ सचिवको संयोजक बनाएर रिपोर्ट दियो। त्यसमा लाइसेन्स लिने आयोजना नबनाउने बिचौलियाको चलखेल पनि हुने भएका कारणले पनि जलविद्युत क्षेत्रको विकास नभएको भन्ने एउटा मुद्दा छ। अहिले यो लाइसेन्सहरूको किनबेच यस्तो हुने अथवा लिएर होल्ड गर्ने त्यस्तो अवस्था ल्याएर राखिराख्ने, बिक्री कोही किन्ने मान्छे छ कि भनेर खोज्ने यस्तो प्रवृत्ति देखिन्छ सर अझै पनि
अब सरकारले आफैले गर्ने गरेको देखियो अहिले त, सरकारले आफैले लाइसेन्स चाहिँ बडा बडा बेचेको देखियो, होइन?
यो?
एक हिसाबले
अथवा यहाँहरूको निजी क्षेत्रको गुनासो त सरकारले हामीले लिएका लाइसेन्सहरूलाई आफूसँग आफ्नो बास्केटमा हाल्ने उद्देश्यले अनि यो जुन विधेयक चाहिँ नि छ त्यसमा पनि निजी क्षेत्र संसदीय आयोजना छ त्यो खोज्दै जाने अनि आफै बडाबड गर्ने भन्ने यो उद्देश्य हुनसक्छ भन्ने निजी क्षेत्रको आरोप छ नि, होइन सर?
होइन राखेर अनि बडाबड गरेर देखियो, त्यही नै देखियो, त्यही नै देखिया छ, होइन? त्यो छ। तर यसमा पनि सरकारले त आफैले पनि बडाबडै गरेर लियो त, होइन?
बडाबड गरेर
लाइसेन्स फी त त्यति हुँदैन थियो, सरकारले पनि लाइसेन्सको कति पैसा दिन्छौ भनेर लियो।
हजुर
तर अब यसरी हेर्नु पर्ला, लाइसेन्स अहिले होल्ड गर्न सस्तो छैन, होइन? तपाईँको हरेक वर्ष चाहिँ लाखौँ लाख रुपियाँ, 100 मेगावाटको लाइसेन्समा 50 लाख रुपियाँ चाहिँ त लाइसेन्स फी तिर्नुपर्छ प्रत्येक वर्ष।
हरेक महिना हरेक वर्ष रिन्यू गर्नु पर्यो। हजुर हजुर
त्यसैले होल्ड गर्न सहिलो छैन। यद्यपि बजारमा लाइसेन्सको किनबेच हुन्छ, त्यो भइरहेको हुन्छ, तर त्यसलाई हामीले पूर्ण रूपमा नकारात्मक रूपमा लिन पनि पर्दैन, किनभने सरकारले त नियमन गरेको छ त, 5 वर्षमा त भन्दा बढी त सर्वे लाइसेन्स दिँदैन, 5 वर्षमा त प्रोजेक्ट त निर्माणमा जानै पर्यो।
हजुर हो जानै पर्यो।
भनेपछि 5 वर्ष त जसले पनि पायो, होल्ड गरे पनि पायो, बेचे पनि पायो, नबेचे पनि पायो।
हो
त्यसैले बिक्दाखेरि म चाहिँ के भन्छु भने कमसेकम अब चाहिँ पहिला त अब कसरी कसरी लिए त्यो नियमका छिद्रहरू, ऐन कानुनमा भएका छिद्रहरूभित्र पसेर जसले पनि लियो होला, तर बनाउने नियतले नलिएको हुनसक्छ।
हो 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 हजुर
तर उसले लिइसकेपछि उसले बेच्दाखेरि अब सिरियस बायर त आयो, हुन्छ।
हो
र अर्को कुरा हामीले के पनि बुझ्नुपर्छ भने त्यो किनबेच गरेर नि सरकारलाई के पनि घाटा परेको छैन, किनभने सरकारले हामीलाई दिने, विद्युत प्राधिकरणले हामीलाई दिने रेट त एउटै हो नि।
हो, एउटै हो,
मैले त्यो लाइसेन्स 2 करोडमा किने पनि 2 अरबमा किने पनि बत्ती उत्पादन गरेपछि मैले पाउने रेट एउटै हो भने सरकारलाई यसमा टाउको दुख्नुपर्ने कुरा के छ?
किने पनि हजुर हजुर हो,
प्रोजेक्ट बनाउनु चाहिँ सरकारले नियमन गर्नु पर्यो, तर किनबेच भयो भनेर पिर गर्नु परेन, किन उसको दायित्व त सीमित छ नि।
गर्नु पर्यो, हो,
उसले टाइममा कस्टम्स पर्यो, नियमन गर्नु पर्यो, सहजीकरण गरिदिनु पर्यो बन्नलाई।
यो नियमन गर्नु पर्यो,
तर उसले पिर गरेर बेच्यो पैसा कमायो भन्नेमा चाहिँ पिर गर्ने होइन क्या, किनभने सरकारी दायित्व त सीमित भइसक्यो त।
हजुर हो हो
पिपिए रेट फिक्स भएपछि त सरकारले यसमा किन धेरै पिर गर्नु पर्यो र?
हजुर, त्यही त। अब यो नेपालको लागि हजुर अब आफ्नै आफ्नै सोचाइ होला।
मेरो सोचाइ, अब सरकारको आफ्नै सोचाइ होला,
अब बजारको व्यवस्था गर्नेदेखि लिएर हरेक क्षेत्रको अब सरकारको दायित्व धेरै छ, गर्छु भन्ने कुरा सरकारले गर्नु पर्यो, नियमन गर्नु पर्यो, नियन्त्रणमुखी बढी हुनु भएन र यो क्षेत्रको विकास हुनु पर्यो।
हो, हुन पनि पर्यो। भएन हजुर, हो,
अब आउने बजेटमा जुन अर्थमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो पनि हजुर त्यो पनि परिपूर्ति होस्।
त्यहीँबाट सुरु हुन्छ नि। होस्,
अन्त्यमा एक मिनटमा सर, यो हुन त हामीले चर्चा पनि गर्छौँ बेला बेलामा, यो जुन आइपिओ रोकिएको छ, प्रारम्भिक सेयर निष्कासन अब पब्लिकमा जाने स्टकको, यो यसले नकारात्मक प्रभाव पारिराखेको छ नि है।
एकदम यो त सरकारको अकर्मण्यताको चाहिँ पराकाष्ठै हो। पहिला एउटा सेभनको धितोपत्र बोर्डको अध्यक्ष 10औं महिनासम्म नियुक्त गर्न नसक्नु, झन्डै एक वर्ष जति जानु, नियुक्त भएको आज 5 महिना भइसक्यो होइन, 5 महिना 6 महिना कति भयो, अझ पनि प्रोसेसमा काम सुरु नहुनु होइन।
हजुर, झन्डै एक वर्ष। हजुर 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 हजुर
त्यो नगर्दाखेरि त सयौँ मेगावाटका आयोजनाहरूमा जुन लगानी छ, हाम्रो खर्च त बढ्यो।
हजुर
मेरै 30 करोड जतिको आइपिओ निकाल्नु पर्ने फागुनमा 12 महिना भएर यति आयो, 15 महिना भयो होइन।
हो,
मैले त्यो पैसा त कतैबाट जुटाउनु पर्यो, सित्तै त पाइनँ मैले त्यसमा ब्याज तिर्नु पर्यो।
जुटाउनु पऱ्यो, पाइने हो हो,
मलाई त्यो नआउँदाखेरि मेरो प्रोजेक्टले 3-4 महिना त्यतिखेर त्यो पैसा मिलाउनलाई त्यो ब्याज तिर्छु भन्दा नि पैसा नपाएर खोज्नलाई मलाई 3-4 महिना त्यहाँ ढिलो भयो होइन।
प्र्याक्टिकल व्यावहारिक कठिनाइहरू त्यहाँ धेरै छन्।
धेरै ठुलो कठिनाइ। र यो काम कि सरकारले प्रष्ट रूपमा हामी यो दिँदैनौँ भनेर पहिल्यै आयोजना सुरु गर्ने बेलामा भनिदियो भने हामी त्यही अनुसारको आफ्नो पुँजीको चाहिँ व्यवस्थापन गर्छौँ।
हो हो हजुर
एकातिर सरकारले चाहिँ तिमीले बजारमा लैजानै पर्छ, स्थानीयलाई सेयर दिनै पर्छ भनेर एउटा नियम ल्याउने, त्यो ल्याउँदाखेरि हामीले आइपिओ गर्छौँ भनेरै आउनुपर्ने भयो।
हो,
अनि आइपिओ गर्छौँ भन्दाखेरि यतापट्टि चाहिँ रोकिदिने, यो सरकारको दोधारे नीतिले हामी एकदम ठुलो मर्कामा परेका छौँ।
रोकावट भने यो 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 हित गर्दैन,
तर सरकारको अब यस्तै छ, हेर्नुहोस्, गभर्नर नियुक्तिदेखि लिएर सबैमा समस्या छ।
सबैतिर समस्या छ, सबै छ, गाम्भीर्यता प्रतिबद्धता देख्दैन।
त्यसैले अब
हस् हस् पाण्डे सर, हामी आशा गरौँ जलविद्युत क्षेत्रको यहाँहरूसँग कुराकानी भइराखेको छ, कुराकानी पनि भइराखेको छ, एउटा महत्त्वपूर्ण क्षेत्र छ, लगानी पनि आइराखेको छ।
हस्, हामी जहिले पनि आशा गर्छौँ। हस्,
अन्य क्षेत्रमा लगानी आएन भन्ने चर्चा हुन्छ, यहाँ चाहिँ लगानी आइराखेको छ र यो क्षेत्र सकारात्मक
त्यो समस्या छैन र हामी सकारात्मक छौँ यसमा फेरि। यति सबै पीडा हुँदाखेरि नि यो गर्नुपर्छ, हुन्छ भनेर लागिरहेछ।
बनिरहेछ, आयोजनाहरू बनिराखेको छ। यो यहाँहरू पनि सक्रिय हुनुहोस्, सरकारको प्रतिबद्धता पनि आओस्, जलविद्युतको उत्पादन बढोस्, बिजुली सस्तो होस्, निर्यात पनि होस् र उद्योग उत्पादन क्षेत्र र उपभोक्तालाई नै यसबाट राहत मिल्ने गरी आपूर्ति होस्, हामी त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद पाण्डे सर।
हस्, बोलाउनु भयो, धेरै धेरै धन्यवाद सर, नमस्ते।
हस्, नमस्ते नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार ऊर्जा क्षेत्रका यस्तै समसामयिक र जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।